कबड्डी।
कबाडी कबाडी भन्ने।
हो, अनि कबड्डी।
कबाडी भन्दै गरेको हुन्छ।
के खेल खेल्नु भन्ने चाहिँ तपाईँले भन्नुहुने हो, के गर्ने तपाईँले भन्ने हो।
ए विष्णुलाई चाहिँ कबड्डी कबड्डी कबड्डी
ए कबड्डी कबड्डी थोत्रे फलाम कबड्डी भन्दै ऊ आउनुहुन्छ क्या।
भन्दै गरेको हुन्छ। भन्नु कबड्डी।
लु यो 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 खेल राम्रो छ है।
त्यही खेल कबड्डी खेल गेम खेल्ने।
यो खेल राम्रो छ। यो आखिरी नेपालबाट के अरे लोप हुँदै गएको पनि हो होइन।
नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो दोबाटे सिरियलको चाहिँ यहाँनिर सुटिङको पूर्व सन्ध्यामा डाइरेक्टर साहबले चाहिँ यहाँ अहिले डाइरेक्सन दिइराख्नु भएको छ।
अनि त्यो भनेपछि ल खेल्ने। अब हामी मात्रै स्वस्थ भएर भएन, यो दोबाटे गाउँपालिका नै सबै स्वस्थ हुनु पर्यो,
स्क्रिप्टको बारे जानकारी गराउँदै हुनुहुन्छ।
निशा त्यो पानी
कबड्डी प्रतियोगिता गर्ने। ल सबलाई खबर गर भनेपछि त्यति हो। अनि यता प्र्याक्टिस गरेर आउँछ कालीबुढी र चिबे त्यही समय होइन।
एकछिन नमिलाउनु ल,
बुझ्यौ नि कुरो, बुझ्यौ नि होइन?
दाग लाग्छ हौ, यहाँ दाग लाग्छ, उड्किन्छ नि त मेकअप।
यहाँ सानो सानो झगडा पर्न आँटे जस्तो छ।
गाईको उयो जस्तै पार्छ, अघि पनि त्यस्तै पारो।
चुरोट छैन के
यस्तो भएर
कति चाहिँ ध्यान दिएर हेरेर छ कि,
ल लाइट बोक्नु मेरो।
लाइटर थियो, डट पेन तिनवटा थियो, कुन चाहिँले गोजीमा हालेर लगायो, मलाई के
बस न बहिनी,
म यहाँ हुनुहुन्छ मनु
चुरोट खाने मान्छे
ध्यान दिएर हेरेर।
तामाङ, त्यसै गरी लक्षणा राई थसुली, त्यसै गरी कोप्पा आइन्द्र लिम्बू,
सेवारो हो, नमस्कार हजुर।
दुईटा डट पेन
त्यसै गरी
उहाँ हुनुहुन्छ विष्णु सर।
के थियो, मलाई तपाईँमाथि शङ्का छ।
हुनुहुन्छ यहाँ कालीबुढी कल्पना
एउटा डट पेन छैन,
पूर्ण कुमारी।
दिदी पूर्ण कुमारी, यहाँनिर छ छुट्टी माग्ने पुलिस
लानु हो कि भन्ने शङ्का हो कि त म के जान्नु त? हो होइन त तपाईँले छुट्याउने हो भने मलाई शङ्का लाग्यो।
ज्योति अधिकारी,
यहाँबाट जानु, यता जानु,
म यहीँबाट।
यहाँ हुनुहुन्छ डाइरेक्टर हरेन्द्र खत्री, अनि यहाँ हुनुहुन्छ आमा, आमाको नाम पूर्ण कुमारी होइन,
यहाँ छैन हौ, यहाँबाट जानु न, यताबाट
पूर्णकला
पूर्णकला हुनुहुन्छ। आमा आमा भनिन्छ, नाम त्यति खासै नामबाट बोलाइँदैन।
रिधिमा पटदा।
त्यसै गरी उता हुनुहुन्छ लक्ष्मी प्रसाद खनाल र
नमस्कार। हाई।
सबैभन्दा दुश्मन त मेरा छन् नि यहाँ सबै।
पिन्चे।
बिचरा उसको आमाले थसी ल्याएको छ भन्छ,
यहाँनिर अहिले मेकअपको कार्यक्रम सकिएको छ।
सेन्डु मात्रै लाएर हात पनि पिर्लिक पिर्लिक किसिम बनाएको, यत्रो चप्पल लाएर आएको छ उसको आमाको निसारले।
त्यसै गरी यता हुनुहुन्छ बहिनी निशा अधिकारी, ए निशा घिमिरे, निशा अधिकारी त होइन पो त है साँच्चै।
नमस्ते, घिमिरे के को
ल
मनुदीको इन्ट्रोडक्सन भयो।
भयो, लक्षणा राईको पनि भयो। हाई भनिदिनुहोस्, हाई हाई।
हाई नमस्कार, बीपी इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला।
ल अब लक्षणा राई थसुलीले यति मजाले भनेपछि पक्का पनि तपाईँहरूले यो बीपी इन्टरटेनमेन्टलाई सब्सक्राइब मात्रै गरेर पुग्दैन।
सब्सक्राइब छेउमा रहेको घन्टी पनि ट्याङ्गै पारिदिनु होला।
अनि ल यो भिडियो पुरै अब हामीहरू लाउने छौँ।
ल्यायौ।
2 मिनट 49 सेकेन्ड भयो। अब हाम्रो कोपाले पनि के भन्नुहुन्छ? कोपा, यो बीपी इन्टरटेनमेन्टलाई के भनिदिनु न।
के भनेको बौला, ए बौला, अर्को बौला निस्किन्छ घरमा।
म त केही भन्दिनँ।
तपाईँ आज के फेरि पखाला लागे जस्तो हुनुहुन्छ नि कोपा?
जानु त्यसो भने, जानु जानु जानु।
मैया बोलेको देख्यो भने यहाँ सँगै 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 बसेको देख्यो भने मेरो बुढीले कुट्छ, के बोल्दिनँ म।
अनि सँगै यो त भिडियोमा अब हेर्नुहुन्छ, तपाईँको चाहिँ बोजूले नि हेर्नुहुन्छ।
नहेरोस्, नपछा ल नपछा होइन,
किन तपाईँलाई चाहिँ किन डर लाग्छ? उहाँलाई सोध्दैछु म।
लाबेती भन्नु न।
त्यो नबेटीले नदेखा, नयाँ घर बनिँदैछ बिगारिदिने हो।
बिग्रिँदैन।
यहाँ त बन्द गर्छ।
हौ हौ बाजे एकछिन ल, यहाँ भिडियो बन्दैछ कि बनिसकेपछि बन्द गर्ने। यता हुनुहुन्छ हाम्रो चिबे समीर सुवेदी। तपाईँ त खतरा खतरा रोल गर्नुहुन्छ, आइटम आइटम रोलमा देखिनुहुन्छ नि।
कहाँ आइटम खतरा त रोल छैन होस्।
कस्तो लाग्छ तपाईँलाई त्यो खालको चाहिँ सिनहरू पाउँदा? तपाईँलाई के भन्नु?
ए भन्नाले यो खालको सिन यसो टक्क टक्क, ए त्यो त हाम्रो साह्रै मनपर्छ नि। हाम्रो फेरि जोडी पनि मिल्छ चिबेर के अरे कालीबुढी, ठिकै छ। अब
तपाईँ बीपी इन्टरटेनमेन्टलाई के भनिदिनु त?
बीपी इन्टरटेनमेन्टलाई चाहिँ सबैले माया गरिदिनु होला। विष्णु सरको एकदम धेरै दुःख छ बीपी इन्टरटेनमेन्टमा, देखिराखेको छ हामीले, त्यो दुःखलाई बुझिदिनु होला। तपाईँहरूले भिडियो हेरेर त्यत्तिकै छोडिदिने नगर्नु, भिडियो हेरेपछि एउटा सब्सक्राइब गर्नु होला, तपाईँको सब्सक्राइबले राम्रो हुनेछ।
ल धन्यवाद धन्यवाद।
चुरा र मेहेन्दी सबैले किनिदिनु होला।
हाम्रो एकदम।
उहाँको
आज अब थोत्रे फलाम लिएर आउँदैछ होइन?
अनि तपाईँहरूले दोबाटे चाहिँ
कबाडी छ भने।
दोबाटे।
जति सक्दो हाम्रो हाँस्य टेली श्रृङ्खला यहाँबाट जतिजनाले हेर्दै हुनुहुन्छ, दोबाटे हाँस्य टेली श्रृङ्खला चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला।
ल यता अब म एकछिन हाम्रो डाइरेक्टर साहबसँग पनि केही कुरा गर्छु।
के नमस्कार हजुर,
नमस्कार डाइरेक्टर साहब, आज व्यस्त देखिनुहुन्छ है?
सधैँ यस्तै हो के व्यस्त।
सुटिङ भइसक्यो
सुटिङ सुरु हुँदैछ अब।
भर्खर? आजको कस्तो के छ आजको?
आज चाहिँ हामी कबड्डी कबड्डी कबड्डी
जस्तो कि अरू सिरियलहरूमा नि एउटा कथालाई लिएर सधैँ त्यही कथावस्तुमा त्यसको एउटा लामोसम्म लानुहुन्छ, तपाईँहरू चाहिँ प्रत्येक एपिसोड वाइज कथाको फेरि फेरि गर्नुहुन्छ, क्यारेक्टर चाहिँ सेम भए पनि फरक फरक कथामा प्रस्तुत गर्नुहुन्छ नि।
जस्तै मैले
होइन, अब
अनुहार देखिँदैन।
पैसा अटोमेटिक काट्ने भयो दिनमा 15 मिनट।
के अनुहार देखिएन अरे, अलि उज्यालोतिर ल्याउ न बुढा।
ए हो यो ल यसबारेमा भनिदिनु त,
मलाई नि
होइन, अब हामी चाहिँ प्रत्येक हप्ता प्रत्येक नयाँ कथामा जाने गरेर अहिलेसम्म हाम्रो पुरानो कथा दोहोरिँदैन, हामी नयाँ कथामै आधारित छौँ, त्यसकै निरन्तरता हो यो।
नयाँ नयाँ कथा। हजुर। र अन्त्यमा तपाईँ अलिकति यो बिपी इन्टरटेनमेन्टलाई केही भन्नुहुन्छ? हामीलाई केही सुझाव छ तपाईँको?
राम्रो छ, राम्रो गर्नु।
लाइक कमेन्ट सब्सक्राइब सब गरिदिनु भन्न सक्नुहुन्छ?
होइन, अब त्यो तपाईँले भनिहाल्नुभयो, मैले पनि त्यही अब यो एउटा थेगो नै जस्तो भइसकेको छ, त्यो भन्नै पर्दैन, दर्शकले आफै बुझिसक्नु भएको छ।
ओके ल, thank you है त। आजको रमाइलो सुटिङ रमाइलो पाराले सकियोस् है।
ल धन्यवाद।
ल thank you. म फेरि यहाँ हाम्रो चिबे र कालीबुढीलाई देखाउँछु। आज तपाईँ एकदम निराश हुनुहुन्छ।
होइन, म
What is this?
चिबे छेउमा नभएर हो यो चाहिँ एकदम। म समीर सुवेदी छेउमा छ, समीर सुवेदी छेउमा छ नि त अहिले त यहाँ।
चिबे छेउमा भएर हो कि अघि चिबे नआउन्जेलीसम्म, अघि नआउन्जेली पुरै हाँसिराख्नु भएको, अहिले नर्भस हुनुहुन्छ।
चिबेलाई देखेर कहिले कहिले म यसो नर्भस हुन्छु क्या।
होइन चिबेलाई नदेखेर चाहिँ चिबे छैन नि त, म समीर छु यहाँ होइन।
आमा आइपुग्नु भयो। आमा, what is this?
आमाको एकदम नेचुरल एक्टिङ, साह्रै राम्रो एक्टिङ।
ए ल यो एकदम यसलाई अन्यथा नलिनु होला। यो अब पुरा रेडी हुँदै हुँदा हुँदैको यो हाम्रो दोबाटे कलाकार समूहको चाहिँ यो सुटिङमा जहिले पनि रमाइलो हुने गर्छ र त्यही रमाइलोकै चाहिँ यो निरन्तरता हो।
हाम्रो यो दोबाटे
यता हुनुहुन्छ जहिले जहिले छुट्टी, आज तपाईँलाई छुट्टी चाहिएको छ छैन?
आज त छुट्टी माग्नुपर्छ त, छुट्टी नमागेर हुन्छ?
आज के विशेष के छ आज तपाईँको छुट्टी?
अब कहाँ, अब यो अहिले भनिहाल्नु त हुँदैन त, यो त सस्पेन्समा राख्नुपर्छ त।
हो, सस्पेन्स नै राख्ने हो त?
सस्पेन्समा राख्ने।
छुट्टी चाहिँ लिने आज।
आज यसपालि आज त छुट्टी नलिई भएको छैन, दुई हप्ता भइसक्यो छुट्टी नलिएको।
दुई योभन्दा अगाडि दिएन।
दिएन नि हलदार कडा यहाँ बाँडेर राखेँ मलाई।
हलदार कडा हो
अनि
यहाँ, किन छुट्टी माग्छ भनेर?
छुट्टी माग भनेर बाँडेर राखेँ।
आज तपाईँको गेटअप त खतरा छ। आज चाहिँ अब छुट्टी लिने, आज के छ विशेष?
लिने
घरमा काम छ कि के छ?
कस्तो विषय?
छुट्टी लिनुपर्ने कारण
ए घर छुट्टी आमा, यस्तो कुरा त कहाँ भन्नु त अनि, यस्तो कुरा त भन्नु हुँदैन नि।
कारण छैन आज।
यस्तो कुरा भन्नै हुँदैन।
अच्छा अच्छा ल।
अहिले भने त सकियो त।
अनि भनेपछि अब आज एकजना मात्रै हो पुलिस, अर्को पनि आउँदैन हुन्छ है त।
होइन, अर्को पनि आउँदैछ।
ल आज हामीहरूको कति 7 मिनट 38 सेकेन्डको भिडियो बनिसकिरहेछ। अब अझै अलिअलि कुरा गरेर उहाँ आमामामा उहाँ हाम्रो लक्षणा राईको डान्स पनि अलिकति अस्ति मैले अलिकति देखाएँ।
एउटा कुरा छुटेको छ होइन, 3 मिनट जति त 3 मिनट राख्नुहुन्छ।
उहाँ
सोल्टिनी तिमीले आँखा मार्यौ नि, सोल्टिनी
यतिको रमाइलो सायद अरू कुनै पनि सिरियलको सुटिङमा हुँदैन।
सोल्टिनी तिमीले जालमा पार्यौ नि, सोल्टिनी तिमी कति राम्री हो,
अब
यति राम्रो डान्स छ होइन, एकदम कलाले भरिपूर्ण हाम्रो खसुली हुनुहुन्छ एकदमै।
ल
अब यो दोबाटे टिम हाम्रो एउटा परिवार जस्तो भएर यो एउटा सुटिङ हो भन्ने हिसाबको नै हुँदैन। हामीलाई यो सुटिङ गर्दा गर्दै कतिखेर समय बित्छ थाहा नै हुँदैन। यस्तै रमाइलोमा बनाइन्छ हामीले यो हास्य टेली श्रृङ्खला दोबाटे। र यो रमाइलो रमाइलोमै बनाएर होला अथवा कसरी हो, सबै दर्शकले धेरै माया गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय। अझै धेरै माया थपिँदैछ, अझै माया गरिदिँदै जानु होला।
अझै धेरै माया गरिदिनु।
तपाईँको एउटा सेयरले गर्दाखेरि यो दोबाटे हास्य टेली श्रृङ्खला पछिल्लो समय चाहिँ यताउता धेरैवटा चाहिँ च्यानलमा आइराखेको अवस्था थियो। अहिले चाहिँ नेपाल फोकस टिभीमा हरेक शुक्रबार आउने गर्छ। त्यहाँनिर तपाईँहरूले नेपाल फोकस टिभीमा गएर सब्सक्राइब गरिराख्दा पनि हुन्छ, किनभने दोबाटे सधैँभरि त्यहीँबाट आउने हुन्छ। अब चाहिँ लगभग हाम्रो त्यो नै कुरा छ। एकदमै अब तपाईँहरूको साथ सपोर्ट मायाको जरुरी छ। धेरै दर्शकहरूलाई थाहा छैन दोबाटे यसरी यहाँ आउँछ भन्ने कुरा, तपाईँहरूले उ गरिदिनु होला है,
हस् त, धन्यवाद यहाँलाई।
उ गरेर चाहिँ उ गरिदिनु होला।